अहिले ठ्याक्कै 6 बजेर 50 मिनट गयो बेलुकाको। पुरै हिमालमा ज्याकेट स्याकेट ढल्काएर उक्लिँदैछु म चौरी हेर्नलाई। बेलुका चाहिँ टक्क गएर भातसात खाइन्छ। सो अलराइट गाइस, त्यही नै हो। र गाइस, म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने यो खाँडादेवी मन्दिर, जुन हामी काठमाडौँमा हुँदा खाँडादेवी खाँडादेवी भनेर सुन्थ्यौँ, खाँडादेवी मन्दिर चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ आमामा, स्कुटरमा बर्खाको बेलामा त यहाँ त स्कुटर त आउँछ भनेर त सोचेकै थिएन भन्दै थिएँ। म एन्टरको स्कुटर लिएर आएको छु म होइन। र यतातिर बाटोको हालत त्यस्तै ग्राभेल। मेरो लाइफकै सबैभन्दा अहिलेसम्मकै मेरो लाइफकै अब के भन्नु यस्तो यो जर्नी चाहिँ भएको थिएन क्या। हेलो एन्ड नमस्ते everyone, welcome back my new video. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज मेरो यात्रा सैलुङमा छ। सैलुङको यात्रा चाहिँ काँडा जाने भन्दा उताडा भन्दा नि यता रामेछापैबाट मासतिर उमा लाग्न पर्ने भएको कारणले चाहिँ म अहिले खुर्खुरको बाटोमा यात्रा गरिरहेको छु। उता सैलुङ चाहिँ बाई the way Dolakha जिल्लामा पर्छ। दोलखा जिल्ला पनि उता चरीकोट हुँदै आउँदाखेरि अलिकति टाइम लाग्ने भएको कारणले म चाहिँ यता रामेछापबाट चाहिँ सर्टकट पर्छ। त्यही भएर चाहिँ जे गरे नि अब रामेछाप बजार पुग्नै पर्ने भएपछि अब मन्थली निस्केर म जाँदैछु र म चाहिँ अहिले यही खुर्कोटकै बाटोमा यात्रा गरिरहेको छु बिपी राजमार्गमा। र यो चाहिँ ठ्याक्कै नेपाल थोक पुग्नै लागिसक, नेपाल थोकबाट अलिकति अगाडि आएपछि मूलकोटभन्दा अलिकति वर यहाँनिर चाहिँ तल एउटा माछा पोखरी रहेछ। त्यो माछा पोखरी कस्तो राम्रो बनाएर रहेछ क्या। एउटा पोखरी त्यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा माछा पोखरी रहेछ। र यहाँ चाहिँ माछा पालनको लागि यस्तो दामी तालले बनाएको रहेछ। त्यही भएर एउटा सानो क्लिप गरौँ भनेर उस त्यहाँ बस्ने घरहरू, त्यसपछि माछाको लागि मजाले तारबार गरेर जालीहरू लाएर होइन, यस्तो तालले एउटा व्यावसायिक खेतीको लागि माछा पालन गरिरहेको रहेछ। ऊ पर वन जङ्गल छ, तल बगिरहेको नदी छ, कोशी नदी। कहाँ पेलेर आउँछ यार गाडी पनि है। र यो माछा पोखरीको उ त्यहाँ बस्ने घरहरू, उस मान्छे बस्ने घरहरू, अब यो माछा कुर्नलाई बसेका होलान् होइन। तल बगिरहेको नदी, पारिपट्टिको यो रामेछाप डाँडो र यो चाहिँ सिन्धुली आइसक्यो, सिन्धुली लाइ नै सकेमा अब यहाँबाट हामी पारिपट्टि रामेछाप हुँदै ठ्याक्कै कहाँ पुग्छु भन्दाखेरि म बाई the way सैलुङको भिडियो दामी आउनेवाला छ होइन। पुरै भिडियोहरू हेर्नु होला, सैलुङमा के कस्ता कुराहरू छन्, सैलुङका चौरीहरू होइन, सैलुङमा घुम्न लायकका ठाउँहरू, सैलुङका सम्पूर्ण विशेषताहरू म तपाईँहरूलाई देखाउने नै छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो अलराइट गाइस, सिन्धुलीमा ऐना राखेको ठाउँ चाहिँ यही हो होइन। ऐना राखेको ठाउँमा चाहिँ म ठ्याक्कै आइपुगिसकेँ। यो यहाँदेखिको सुरु भएको छ। यहाँ चाहिँ एक्सिडेन्टहरू बढी भयो भनेर यो सेती देवी मन्दिरमा चाहिँ यहाँ आउने जाने सम्पूर्ण सवारीहरूले लगायत व्यक्तिहरूले चाहिँ यहाँ ऐना चलाउने गर्छन्। यति धेरै ऐनाहरू छ यहाँदेखि पुरै। यहाँसम्म छ नि ऐना, जताततै जताततै। यो चाहिँ बिपी राजमार्ग हो, जापान सरकारले बनाइदिएको बाटो। र यो बाटो बनाउनु चाहिँ जति बाटो बनाउन खर्च लागेछ नि त्योभन्दा बढी चाहिँ यो तलतिर मास्तिरको वालहरूमा खर्च लागेछ। तलतिरको वालहरू पनि यस्तो पुरै तलदेखि उठाएर छ। बाटो यसै नै हो है, यस्तो पुरै सर्प जस्तो छ। म यहाँ चाहिँ तपाईँहरूलाई अलिकति एउटा भिडियो गरिदिन्छु। र तल कोशी नदी बगिरह र मेरो यात्रा अहिले बिपी राजमार्गमा छ। र यो रोडमा चाहिँ एउटा के छ भने यहाँ चाहिँ बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म ट्रकहरू गुड्न दिँदैन। प्राइभेट गाडीहरू र बसहरू चाहिँ यो बाटोमा चल्छन्। बसहरू, हाइसहरू, माइक्रोहरू चाहिँ, अरू ट्रकहरू चाहिँ यो बाटोमा दिउँसोमा चल्न पाइँदैन, राति मात्रै पाइन्छ। ए रमाइलो रमाइलो रमाइलो।
रमाइलो मौसम छ आज त झन्। खासै बाइक स्पिड गर्न चाहिँ पाइँदैन क्या यतातिर होइन, बाटो त्यस्तो छैन नि त, टर्निङ नै टर्निङ भएको, यस्तो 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 पाराको छ, त्यही नै हो। यहाँको टर्निङमा उ त्यो तल यस्तो राम्रो छ नि, खुर्कोट पुग्ने बेलामा म यहीँ तल्लोबाट त्यो टर्निङसम्मको चाहिँ भिडियो बनाउँछु। यहाँबाट तलतिर फेरि म माथि उकालो लाएँ, अब फेरि झर्न पर्छ। अब हेर्नु है, यहाँ टक्क माथि आइपुगेँ, अब यहाँबाट झरेर अनि टर्निङ नै टर्निङ टर्निङ नै टर्निङको बाटो हुँदै तल झर्न पर्छ। ए हाइसहरूले फेरि यस्तो पेल्छ नि यता मासाला। अब झर्ने ठाउँ आइ नै सक्यो, तल्ल झर्न पर्छ। त्यसपछि त्यहाँबाट अलिकति केही समय यात्रा गरेपछि 10 किलोमिटर जति अगाडि गएपछि खुर्कोट आउँछ। पारिपट्टि अहिले चाहिँ हरियाली जताततै एकदमै हरियाली छ, राम्रो छ क्या आजभोलि चाहिँ। अरू बेला एकदम मरुभूमि जस्तो उराठ लाग्दो देखिन्थ्यो, यो पारिपट्टि जम्मै डढेलो लाएर केही हुँदैन थियो हिउँदमा होइन। अहिले बर्खामा चाहिँ बर्दिवास यहाँबाट 90 किलोमिटर छ, बर्दिवास 90 किलोमिटर। यहाँबाट तलतिर फेरि अब हामी यसरी उकालो लायौँ नि, अब झर्न पर्छ यो टर्निङहरू हेर्नु है त, यस्तो दामी टर्निङ छ नि यता। यहाँबाट फेरि जति यस्तो यति खर्च गरेछ नि यो वालहरू बनाउनलाई, यता यो वालहरू बनाउनलाई यस्तो खर्च लगाएर चाहिँ उठाएको नि तलैदेखिको होइन, तल कोसीको उसदेखि कोसी किनार किनारै हो यो बाटो होइन। अब खर्च त यस्तो दामी गरेर बनाएको नि यो बाटोमा यो। अब फेरि यहाँबाट यस्तो छ, फेरि यहाँबाट यस्तो सर्लक्क टर्निङहरू पनि कस्तो के कस्तो घुमाएर बनाएको, नेपालीले भए त्यहाँ चुस्सो राखेर फुत्त तानिदिन्थ्यो। नेपाली इन्जिनियरले डिजाइन गरे भए चाहिँ अब यो चाहिँ जापानले गरेको हो, राम्रै गर्छ काम पक्का गरेको होइन। बाटो पनि बलियो छ, यो बाटो धेरै भइसक्यो बनेको नि, अहिले प्राकृतिक प्रकोपले गर्दा माथिबाट पहिरो लड्नु त्यो छेकिनु भन्ने त छुट्टै कुरा हो। यहाँ तलबाट हेर्नु न, यस्तो तल यस्तो दामी बाटो जति यो रोड बनाउन लाग्ने भन्दा चाहिँ 50 गुणा बढी खर्च चाहिँ यसमा चाहिँ तल माथिको यो वालले लागेको क्या, त्यस्तो छ। म अहिले रामेछाप जिल्ला आइसकेको छु। अब रामेछापबाट चाहिँ हामी माथि मन्थली र रामेछाप जाने बाटो चाहिँ अगाडिबाट छुट्टिन्छ, त्यहाँबाट हामी माथि रामेछाप गएर त्यहाँबाट चाहिँ सैलुङको बाटो प्रस्थान गर्दैछौँ। र यो तल बगेको कोशी नदी, सुनकोशी र दुधकोशी के के नदी चाहिँ मलाई थाहा छैन। यो फाँट हेर्नु न कस्तो राम्रो फाँट, मजाले अहिले चाहिँ धानहरू पहिला दाइरामा आउँदा चाहिँ यहाँ पुरै तरकारी खेतीहरू के के हुन्थ्यो क्या, उसो अहिले चाहिँ रुखभरि त्यो तरकारी खेतीको छानोहरू, बस्नलाई जताततै रुख। मलाई चाहिँ यो फाँट राम्रो लाग्यो। हाम्रो फाँटतिर चाहिँ अहिले यस्तो छैन क्या, रुखहरू सबै मासिसक्यो। त्यो पहिला पहिलाको फाँटहरूमा चाहिँ यस्तो त्यो एकवटा छाप्रो हुन्थ्यो यो हरेकको खेतमा भने जस्तो, यहाँ कस्तो क्या सिधा सिधा भएको गरा पुरै तराईकै भाइब्स आउने छ होइन। यो चाहिँ रामेछाप जिल्लाको नदी चाहिँ आज राति भयङ्कर बाढी आएछ, अहिले चाहिँ बाढी घटिसक्यो। यी यहाँ माथिसम्म बाढी आएको, त्यो भर्खरै बाढी आएकोहरू चाहिँ सब बालुवाहरू चाहिँ ल्याएर छोडेको छ। र यस फाँटहरू यस्तो। सुकेटार विमानस्थल यहाँ अगाडि छ, अलि उतापट्टि हो सुकेटार विमानस्थल चाहिँ। र म यहाँबाट पनि अब अगाडि बढ्छु। बाटो यस्तो छ। अब चाहिँ हामीले बिपी राजमार्ग छोडेर म चाहिँ अहिले अब उता रामेछाप जाने बाटोमा प्रस्थान गरिसकेँ। अगाडिको भिडियोहरू पनि म देखाइँदै गर्छु, भिडियोलाई हेर्दै गर्नुहोला। र गाइज म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने यो खाँडादेवी मन्दिर, जुन हामी काठमाडौँमा हुँदा खाँडादेवी खाँडादेवी भनेर सुन्थ्यौँ, खाँडादेवी मन्दिर चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ रामेछाप जिल्लाको यो माथि जुन यो कुहिरो आयो यहाँनिर, त्यहाँनिर चाहिँ खाँडादेवी मन्दिर पर्दो रहेछ भने यताबाट आएको, म चाहिँ यताबाट आएको। र अब चाहिँ आज उहाँ सैलुङ पुग्न नभ्याउने भयो र म यो घुम्नलाई मात्रै निस्केँ होइन, अर्को काम थियो त्यता, अर्को काम रामेछापमा सकेर आएको हो। रामेछापको काम सकेर अब त्यहाँ आयो बेला अनि यता पनि जान पर्ने पनि छ, आफ्नो अर्को कामको लागि आउँदा पनि चाहिँ अनि यसो भ्लग पनि बनाऊ भनेर मात्रै म यता आएको हो। र बाटोको हालत चाहिँ पिच बाटो छैन, सकिसक्यो। अब लगभग हामीले 60-70 किलोमिटर चाहिँ कच्ची बाटोको यात्रा तय गर्नुपर्ने रहेछ। बाटो कच्ची बाटो, ग्राभेल गरेको बाटो। र अनि आज राति चाहिँ भयङ्कर पानी परेको कारण बाटो चाहिँ चिप्लो चिप्लो नै छ। त्यही भएर अब अगाडि गाल्पा भन्ने ठाउँ छ अरे, गाल्पामा भन्दा मास्तिर चाहिँ कहीँ पनि होटलहरू पाउँदैन। अब आज सैलुङ नै जान भ्याउँदैन।
सो आजको बसाइ गाल्पामा हुनेछ र अनि भोलि बिहान चाँडै नै पानी परेन भने चाँडै नै उठेर चाहिँ सैलुङको यात्रा तय गर्नेछु मैले। र यो जुन देख्नु भएको छ तपाईँहरूले यहाँ यस्तो छ। अब चाहिँ पुरै लेक लगाइसक्यो, चिसो चिसो नि हुन थालिसक्यो। अब चाहिँ हामी धेरै नै माथि आइसक्यौँ। यो चाहिँ अब पुरै लेकको ठाउँ एकदम चिसो, अब जाडो जाडो नै हुन थालिसक्यो। तलतिरको घरहरू, तलतिरको डाँडाहरू यस्तै अब यहाँ तलतिर हेर्दा त तलतिर त अब कहाँ हो कहाँ नै देखिन थालिसक्यो। उता सनसेट भएको दृश्य पनि अलिकति देख्नु भएको छ त्यहाँ पछाडि। र अब पुरै कुहिरो लागिरहेको थियो, अझ अहिले अलिकति घट्यो। म यहाँबाट अब अगाडि बढ्छु। हामीलाई गाल्पा पुग्नलाई आधी घन्टा भनेको पनि आधी घन्टा भइसक्यो होइन। यहाँ आउँदा पनि फेरि आधी नै घन्टा भन्छन्, के भने हो यो चाहिँ। आधी घन्टामा पुग्नुहुन्छ भनेर पनि हामी आधी घन्टा यात्रा गरिसक्यौँ, फेरि पनि आधी घन्टामा पुग्नुहुन्छ भन्ने मात्रै कुरा आइरह भनेपछि आधी घन्टा चाहिँ अब कहाँसम्म पुग्दा आधी घन्टा हो, we don't know होइन। यस यात्रा तय गरिरहेको छु र अहिले ठ्याक्कै 6:50 गयो बेलुकाको। पुरै हिमालमा ज्याकेट स्याकेट ढल्काएर उक्लिँदैछु म चौरी हेर्नलाई। हिमाल भन्दा त अब हेर्नु न कस्तो भाइब आउने होइन, जाडो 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 हुन थालिसक्यो। आज गाल्पा गएर बसिन्छ, गाल्पा गएर खानासाना खाइन्छ। बिहान पनि आज भात खाना भ्याएन, भात खाना भ्याएन भन्दा नि आज बिहान भात खानालाई त्यस्तै पऱ्यो। खासै अब अलिकति टाइम टेबल नै मिलेन, खाजा अलिकति ढिलो खाइयो। अब बेलुका चाहिँ टक्क गएर भात सात खाइन्छ। गाइज म बाटो यस्तो हालत छ कि यस्तो पानी परिरहेछ र म चाहिँ गाल्पाबाट यताको मैले कहीँ पनि भिडियो बनाइनँ। म त्यहाँबाट पनि लगभग 30 किलोमिटर माथि यस्तै अफरोड आएँ। बाटो यो चाहिँ धेरै राम्रो हो अहिलेको चाहिँ। कतिपय ठाउँमा मैले स्कुटर बोक्दै सार्दै बोक्दै सार्दै गरेर आएँ र अब यताको मान्छेहरूले पनि के भन्यो भने स्कुटरमा आउनुभयो तपाईँहरू, आमामा स्कुटरमा बर्खाको बेलामा त यहाँ त स्कुटर त आउँछ भनेर त सोचेकै थिएन भन्दै थिएँ। म एन्टरको स्कुटर लिएर आएको छु म होइन। र यतातिर बाटोको हालत त्यस्तै, ग्राभेल गरिदिएको पनि पुरै ढुङ्गा चिप्लिने त्यस्तै, र स्कुटरमा यस्तो गाह्रोसँग आइरहेको छु म, यस्तो पानी परेर चिप्लो बाटो उस्तै कपडा जुत्ता हिलो। मेरो लाइफकै सबैभन्दा अहिलेसम्मकै मेरो लाइफकै अब के भन्नु यस्तो यो जर्नी चाहिँ भएको थिएन क्या। यो चाहिँ एकदमै अविस्मरणीय खालको एकदमै। सैलुङ पुग्न चाहिँ अब मलाई खासै धेरै टाइम छैन, अब 15-20 मिनटमा म माथि सैलुङ पुग्छु। त्यसपछि हिँडेर जान पर्ने ठाउँमा त आज फेरि ब्याड लक के भयो भने पानी यस्तो परिरहेको नि बिहानैदेखि रातिदेखि नै, अनि यस्तो पानीमा अब जान सकिन्न कि भनेको, तर हिम्मत गरेर अब हे जाउँ नै भनेर आएको। यतातिर चाहिँ पुरै फोर व्हिल गाडी बाहेक अरू गाडी नहिँड्ने बाटो रहेछ। मस्तै भिजिसक्यो होइन, कपडाहरू पनि जिन्सको प्यान्ट पनि भिजेर लच्छापुरै भएको छ। अब सैलुङ गएर आज अब त्यहाँको केही कामै गर्न नमिल्ने भयो क्या, यस्तो पानी परिरह। अब भिडियोहरू गर्न आएको भिडियोहरू पनि यसै राम्रो नआउने भयो। सो अब त्यहीँ बस्न पऱ्यो आज र अनि पानी कहिले उग्रिन्छ, पानी भोलि उग्रियो भने भोलिसम्ममा बसिन्छ मस्त होइन। अब मेबी पानी दिउँसो चाहिँ ठ्याक्क रहिदियो हुन्थ्यो, अब दिउँसो त भइ नै सक्यो। जस 3-4 बजीसम्म पानी रह्यो भने पनि आजको काम भ्याइन्थ्यो र भोलि बिहानै फर्किनलाई सकिन्थ्यो। यस्तो स्कुटर उफ्रेर गुच्चुक घुच्चुक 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 भइरहेछ। ल ठिकै छ गाइजहरू।